अध्यक्ष र अध्यक्षानी र कर्मचारीहरू पनि बाँचिने, ए जनता र बाँचिने,
सबैको मन खुलास। दुःख बिरामी नहोस् है त। ल
जम्मा बाँची तुरी।
ए फेरि आशा कि दुझ्या मलाई कि आशालाई चाहिँ अब अधिकृत सारा उपाध्यक्ष अध्यक्ष पाइने जहाँ जहाँ तादी मुनि छिटै दिने प्रयास ताले थियो।
स्वागत फेरि बचे चाहँदैन अरू
अनि फेरि पनि साथसाथै हामीले आशा गरेका छौँ सर, थोरै भए पनि छुट्याइदिने हुन सबै सम्पूर्ण वार्डहरूलाई पनि वार्डका वार्ड अध्यक्षहरूलाई पनि अपेक्षा राखेका छौँ, सबैले सपोर्ट दिनु होला।
तपाईँहरूको वडा अध्यक्षको सपोर्टमा म छँदैछु, चिन्ता नगर्नु।
14वटा वार्डहरूले पनि सपोर्ट दिनु पर्यो उहाँहरू।
अरू अरू वडा अध्यक्षज्यूहरू नआए पनि म छँदैछु सपोर्टमा।
यो सबैको संस्कृति हो, यो हाम्रो मात्र होइन, सबै जति छौँ नि मानवता सबैको संस्कृति।
च्याउ कति ल्याउनु हो?
ल्याएको 5-6 किलो।
त्यो हामीले हेरेको।
फुटबल खेल्नु हुँदो रहेछ।
के यार्सा गुम्बा? यार्सा गुम्बा?
प्रसाद हो त्यो नि बुकीको।
के जमाना आएछ, यार्सा गुम्बा पनि लाठी लाठी हेर्ने भने हिजो मैकोटतिर फोन भयो कि भएन? कसैको फोनै लागेन यार। के बात भयो?
4000 4000।
मगरहरूको लगायत यहाँ सम्पूर्ण समुदायहरूको एउटा चाड भूमि पर्वको अवसरमा हामी यहाँ गलेममा आइपुगेका छौँ। यहाँ आउनुभएका हाम्रो पुठाउदर गाउँपालिकाका उपाध्यक्षज्यू, 3 नम्बरको वडा अध्यक्षज्यू, 10 नम्बरको वडा अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारीहरू र यहाँ यो व्यवस्थापनमा खट्नुहुने सम्पूर्ण महानुभावहरू र यहाँ पत्रकार साथीहरू र यहाँ सम्पूर्ण आदरणीय दिदी बहिनी दाजुभाइ तथा सम्पूर्णलाई आज भूमि पूजाको हार्दिक हार्दिक चाहिँ अब शुभकामना व्यक्त गर्दै म यहाँ सबैलाई नमस्कार गर्न चाहन्छु।
भरत
धन्यवाद। र
मोबाइल प्रवीणलाई दिनु कता यता आउनु।
खास गरेर आज हामीले यो फुल टिप्ने आउने सन्दर्भमा एउटा बास बस्ने एउटा भवन हामीले आज उद्घाटन गर्दैछौँ। गत वर्ष यति बेलै हुनसक्छ हामी यहाँ आउने क्रममा यो भवन थिएन र मलाई एउटा अध्यक्षको नाताले, एउटा पाहुनाको नाताले मलाई चाहिँ भित्र एउटा गोठमा सुताउनु भएको थियो र यहाँहरू सबै चाहिँ बाहिरै बस्नुभएको थियो। तर म त्यतिखेर मलाई के महसुस भएको थियो भने यहाँ एउटा चाहिँ अब आवश्यक चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ अनुभूति भयो, मैले महसुस गरेँ गाउँपालिकाको तर्फबाट। र यहाँहरूको पनि यो सब एउटा महसुस यो आवश्यक छ भन्ने कुरा तपाईँहरूको चाहिँ चाहना थियो र यो तपाईँ हामी सबैको चाहिँ एउटा चाहनालाई पुरा भएको छ।
आऊ त के
यस हिसाबले चाहिँ अब हामी सबै खुसी हुनुपर्छ। यसलाई चाहिँ संरक्षण गरेर हामी प्रत्येक वर्ष यहाँ आउनेछौँ भन्ने कुराहरू चाहिँ राख्दै बाँकी चाहिँ अब फेरि यहाँ मेरो चाहिँ अब नाताले चाहिँ सालाजी हुनुहुन्छ, उहाँले चाहिँ केही कुराहरू राख्नुहुन्छ, मैले चाहिँ यति मात्रै राख्छु। धन्यवाद।
हाम्रो संस्कृति रीतिरिवाज र हाम्रो चाडपर्व मेलापाठ सबैलाई हामी चाहिँ जीवन्त राखेको छौँ भनेर नै तक्षरा ऐतिहासिक जीवित सांस्कृतिक सङ्ग्रहालय घोषणा भई त्यही हिसाबले विकास भएको छ। अहिले जुन तरिकाले भूमि पर्वको प्रबन्धन र संरक्षणको लागि तपाईँहरूले गाउँपालिकाको सम्पूर्ण टिमलाई बोलाउनु भयो, कर्मचारीदेखि लिएर जनप्रतिनिधिदेखि लिएर, यसप्रति हामी साँच्चीकै आभारी पनि छौँ र यसको प्रवर्धन र यसको संरक्षणको लागि हामीलाई पनि अझै गम्भीर रूपमा चिन्तित हुने बाध्य बनाएको छ। हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो चाडपर्वले नै हाम्रो गाउँपालिकालाई देश विदेशमा चिनाएको छ। यसलाई चाहिँ अझ हामी प्रवर्धन गर्दै गयौँ भने आगामी दिनमा यसैको माध्यमबाट हामीले पर्यटनको सम्भावनालाई पनि अगाडि बढाउँदै जानेछ र पर्यटनको बाट नै यो पुठा उत्तरगङ्गा गाउँपालिका लगायत तकसेरादेखि लिएर सम्पूर्ण जति पनि वडा छन् यसलाई चाहिँ हामी अझ समृद्धितर्फ लग्ने यसले चाहिँ ठुलो मद्दत गर्नेछ। आगामी दिनमा स्थानीय सरकार र स्थानीय समुदायहरूबिच पक्कै पनि हरेक कुरामा समन्वय र सहकार्य हुनुपर्छ। जुन यसपटक तपाईँहरूले देखाउनु भयो, मलाई खुसी पनि लाग्यो। तपाईँले एउटा निमन्त्रणा पत्र लेखेर फेसबुकमा नै राख्नु भएको थियो। तपाईँहरूले यति गरिसकेपछि हामी पनि थुप्रै कार्यक्रमहरू थियो, एकदम व्यस्तताको बावजुद पनि असारको समय आएको छ, त्यसमाथि भुक्तानीको पनि चाप परेको अवस्थामा पनि हामीले पनि यो विशेष गरी भूमि पर्वको संरक्षण र प्रवर्धनको लागि पनि जब स्थानीय समुदायले स्थानीय सरकारप्रति यत्तिको अपेक्षा गरेपछि हामी सबै पुग्नै पर्छ होइन। बाहिरबाट विभिन्न विरोध आउँदा बावजुद पनि हामी सबै आज गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, 3 नम्बर वडा अध्यक्षज्यू है लगायत यहाँका सब सम्पूर्ण कर्मचारीहरू पालिका लगभग लगभग आज खाली नै बनाएर हामी आएका छौँ। किनकि राम्रो काम गर्नको लागि कहिलेकाहीँ जोखिम पनि मोल्नुपर्छ। किनकि यो भनेको साँच्चीकै हाम्रो गाउँपालिकाले चिनाउने एउटा यो जुन सांस्कृतिक र पर्यटनलाई सँगसँगै जोडेर अगाडि लग्नको लागि एउटा राम्रो र व्यवस्थित पर्व पनि हो भूमि पर्व। त्यसैले आगामी दिनमा हामीले यसलाई अझै विकास गर्नको लागि हामी समन्वय र सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।